गरेका थिए, अब यसलाई अरूलाई बेचिदिउँ भनेदेखि त्यो हामीले नामसारी गरिदिने। मतलब उद्योग सम्बन्धी, उद्योग सञ्चालन होइन कि उद्योग सम्बन्धी कानुनी जुन प्रावधानहरू छ, नवीकरण गर्ने, नामसारी गरिदिने, दर्ता गरिदिने।
Welcome to NDE Entrepreneurship Club. This is our location series, episode 12. We visited Office of Cottage and Small Industries, Birgunj, Parsa, Nepal. घरेलु तथा साना उद्योग कार्यालय वीरगञ्ज पर्सा पुग्नको लागि पहिला त घण्टाघर आउनु होला, अनि त्यसपछि एम्बेसी जाने जुन यो बाटो हेर्नु भइरहेछ हो, यो बाटो 6 मिनट अगाडि हिँड्नुपर्छ। जसरी हुलाकको हामीले जुन हेरेछौँ होइन, हुलाकको एपिसोड त्यही हुलाकनिरै छ। अनि त्यसपछि हामी अहिले अब कार्यालयभित्र हामी जाँदैछौँ। यहाँ इन्टर गर्नलाई पर्मिसन लिनुपर्छ पहिला, अनि त्यसपछि हामी यहाँ पुगे।
नमस्ते सर।
नमस्ते।
यो कार्यालयमा चाहिँ के कस्ता मेन कार्यहरू हुन्छ?
यो कार्यालयको नामले नै क्लियर छ, घरेलु तथा साना उद्योग कार्यालय। यसको मेन उद्देश्य भनेको यहाँ पर्सा जिल्लामा साना साना उद्योग जुन दर्ता हुन्छ नि, हो त्यो उद्योगलाई दर्ता गरिदिने निकाय हामी छौँ। उद्योग दर्ता गरिसकेपछि त्यसको नवीकरण गरिदिने निकाय हामी हौँ। र उद्योगीले यदि चाहेछ होइन, मैले पहिला आफ्नो नाउँमा उद्योग दर्ता गरेका थिएँ, अब यसलाई अरूलाई बेचिदिउँ भनेदेखि त्यो हामीले नामसारी गरिदिने। मतलब उद्योग सम्बन्धी, उद्योग सञ्चालन होइन कि उद्योग सम्बन्धी कानुनी जुन प्रावधानहरू छ, नवीकरण गर्ने, नामसारी गरिदिने, दर्ता गरिदिने, त्यो कार्य चाहिँ यहाँबाट हुन्छ।
यहाँ आउँदा व्यक्तिलाई क कस्ता डकुमेन्ट्सहरू लिएर आउनुपर्छ?
यहाँ आउँदा चाहिँ अब खास गरेर दुई किसिमको कामको लागि यहाँ सेवाग्राही आउँछन्। एउटा उद्योगतिरको काम हुन्छ भने अर्को एउटा वाणिज्यतिरको काम हुन्छ होइन। दुईटामा भिन्नता के छ भनेदेखि उद्योग तिर यदि गर्न आयो भने उसलाई हामीले यो बुझ्नुपर्छ कि त्यो सेवाग्राहीले यहाँनिर सानो अथवा ठुलो अथवा ठुलो त उद्योग हाम्रो क्षेत्रमा पर्दैन, सानो अथवा मझौला उद्योग जुन छ नि यो पर्सा जिल्लामा उसले खोल्न लागेको हो भन्ने बुझ्नुपर्छ भने वाणिज्यतिर यदि उसले दर्ता गर्दैछ भनेदेखि हामीले के बुझ्नुपर्छ, उसले चाहिँ उद्योग खोल्ने होइन, सामान खरिद गरेर सामान बिक्री गर्ने भन्ने बुझ्नुपर्छ। यहाँ मेन दुईटा कुरा हुन्छ होइन। अनि उद्योग यदि दर्ता गर्ने हो भनेदेखि उसले हामी कहाँ आउँदा, सेवाग्राही हामी कहाँ आउँदा सबभन्दा पहिले हामीले यहाँबाट उहाँलाई एप्लिकेसन फर्महरू दिन्छौँ। अलरेडी सब प्रिन्टेड हुन्छ, त्यहाँ उहाँले आफ्नो खाली ठाउँमा आफ्नो रिक्वायर्ड जुन इन्फर्मेसन हुन्छ त्यो फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्मसँगै उहाँले हामीलाई एट्याच गरेर दिनुपर्ने डकुमेन्टहरूको लिस्ट हामीले आफ्नो वेबसाइटमा पनि राखिदिएको हुन्छौँ होइन। बाहिर हामीले त्यहाँ सूचना पार्टीमा पनि टाँसिरहेको छ। त्यही पनि तपाईँहरूलाई भन्दा चाहिँ सबभन्दा पहिले नागरिकता प्रमाणपत्रको फोटोकपी चाहिएको हुन्छ। उद्योग कहाँनिर खोल्ने हो त्यो ठाउँको जग्गाको लाल पूर्जा चाहिने हुन्छ। यो आर्थिक वर्षमा तिरेको करको रसिद चाहिएको हुन्छ। अनि आफ्नै जग्गा हो भनेदेखि त परेन, यदि अरूको जग्गामा खोल्दै हो भनेदेखि त्यो भाडाको एग्रिमेन्ट जुन हुन्छ नि, कति वर्षको लागि खोल्ने हो भन्ने त्यो एग्रिमेन्ट पनि चाहिएको हुन्छ। यो सबै डकुमेन्ट हामी कहाँ आउँछ, हामीले भेरिफाई गर्छौँ। त्यसपछि उद्योगको प्रकृति हेरेर हामीले चाहिँ त्यो उद्योग कहाँनिर खुल्दै हो त होइन, त्यो पालिकालाई अथवा त्यो वाडालाई हामीले के गर्छौँ, त्यहाँबाट चिठी लेख्छौँ। त्यो उद्योग त्यहाँनिर खोल्दा वास्तवमा त्यहाँ छेउछाउमा भएको बासिन्दा हुन्छ, त्यसलाई त त्यसले इन्भाइरोमेन्टली केही प्रब्लम त गर्ने होइन कि भनेर चाहिँ हामीले एउटा चिठी लेख्छौँ। वाडाबाट होइन त्यो उद्योग खोल्दा यहाँ छेउछाउमा भएको व्यक्तिलाई केही इन्भाइरोमेन्टली प्रब्लम हुँदैन भनेर एस्योर गरेपछि, अब एस्योर पनि कसरी गर्छ त, वाडाले आफै लेख्दैन, त्यो फिल्डमै त्यो लोकेसनमै जान्छ वाडा र त्यहाँनिर चाहिँ चारैतिरको मान्छे जुन ठाउँमा उद्योग खुल्दैछ त्यसको चारैतिरको मान्छेसँग तिनी सोध्छ, यहाँनिर फलानु उद्योग खोल्दैछ, तपाईँलाई के छ, यसले त केही मार्का पर्दैन नि त भनेर सोध्छन्। तिनीहरूले होइन हामीलाई केही मार्का पर्दैन, सही छाप गरेर पठाउँछ। अनि त्यसपछि हामीले उहाँको उद्योग दर्ताको प्रमाणपत्र दिएर पठाउँछौँ। अनि त्यहाँ उद्योगी गएर आफ्नो उद्योग चाहिँ सञ्चालन गर्छ।
अनि यहाँ व्यक्तिहरू आउँछन् त कस्तो अपेक्षा लिएर आउँछन्?
यहाँनिर के छ भने उद्योगीहरूले हामीलाई यहाँ के अनुदान पाउने हो कि होइन जस्तो अपेक्षा चाहिँ बढी हुन्छ। अब विगतमा चाहिँ अनुदान क्यास अनुदान त होइन, तर अब उद्योगीहरूलाई हामीले मेसिनहरू दिने गरेका थियो। अब यस वर्ष त हामीलाई बजेट दिएको छैन नेपाल सरकारको, मध्य प्रदेश सरकारको पनि अलि अवस्था हुने भएको होला रे, के हो थाहा भएन हामीलाई। तर यसपालि हामीले चाहिँ त्यो प्रविधि हस्तान्तरण हामी भन्थ्यौँ। अब जस्तो मानौँ एउटा डेरी छ भने डेरीलाई मुख्यतः के चाहियो त? फ्रिज होइन, उसको मिल्क प्रोडक्ट जुन हुन्छ नि त्यो बनाइसकेर रिजर्भ गरेर राख्नलाई फ्रिज चाहिने हो भने हामी उनीहरूलाई फ्रिज दिन्थ्यौँ। माछा पालन छ भनेदेखि तिनीहरूलाई मोटर अथवा एरिएटर भन्ने एउटा मेसिन आउँछ, त्यो उद्योगलाई हेरी हेरिकन कस्तो उद्योगलाई के आवश्यक छ र उसले के माग गरेको छ त्यो हामी विगतमा दिने गरेका हुन्थ्यौँ। अहिले यसपालि बजेट नभएको हुनाले अलिकता त्यो मिसकम्युनिकेसन भइरहेको छ भन्नु, उद्योगी आउँछन् त्यही अपेक्षा लिएर हामी दिन चाहिँ सकेका हुँदैनौँ।
हजुरको यहाँ कति वर्ष भयो र तपाईँले के अनुभव लिनुभयो यहाँ बसेर?
ए मेरो त भर्खर बढिरहेको छैन, एक वर्ष भएको छ यहाँ आएको। र अनुभव त के लिने हो र, यहाँ त अब यो त अनुभव साथासाथ हो। उद्योग क्षेत्रमा म पनि नयाँ मान्छे थिएँ होइन त्यति बेला। अहिले त जस ठिक छ, यहाँको उद्योगीहरू पनि धेरै नै पोजिटिभली आउनुहुन्छ, माइन्ड सेट गरेर र भनेको डकुमेन्ट ल्याएर आफ्नो काम गराएर जानुहुन्छ, त्यसमा चाहिँ केही छैन त्यस्तो।
हस्, धन्यवाद सर।